नमस्कार, म अनन्त घिमिरे। आजको विषयवस्तु मैले के उठाएको छु त भन्दा हाम्रो यो पूर्वीय संस्कृतिमा कसरी विचलन आइरहेको छ, कस्तो कस्तो कुन कुन क्षेत्रमा विचलन देखा परिरहेको छ, सांस्कृतिक आक्रमण यति भयावह ढंगले अघि बढेको छ, त्यस विषयमा केही बेर म कुराकानी गर्न गइरहेको छु, चर्चा गर्दैछु। कुनै पनि देशको धर्म, संस्कृति, भाषा, सभ्यता, कला ध्वस्त गरिदियो भने त्यो देश स्वतः ध्वस्त हुन्छ। पछिल्लो समय नेपाल सांस्कृतिक आक्रमणको शिकार बन्दै गइरहेको छ, त्यो हामीले देखिरहेका छौँ। आधुनिक शिक्षाको नाममा देशको संस्कृति, इतिहास, गुरुकुलीय शिक्षा प्रणाली ध्वस्त बनाएर बालबालिका समाजको मनोविज्ञान तोड्दै आफ्नो संस्कृतिको, धर्मको जानकारी नै नगराउने प्रयासका साथ पाठ्यक्रम निर्माण भइरहेका छन्। केही निजी स्कुलहरूले त प्रकाशन गरेका किताबहरूमा यीबाट ईसा छापेर पढाइ गरेका यसका ताजा उदाहरणहरू हामी देख्न र सुन्न पाइरहेका छौँ। देवनागरिक लिपिमा लेखिएका गाडीहरूका नम्बर प्लेट हटाई अंग्रेजी इम्बोस्ड नम्बर प्लेट राख्नु भाषामाथिको आक्रमणको अर्को ज्वलन्त उदाहरण हो। नेपालको जनजाति र अल्पसंख्यक समुदायको पहिचान मेटाउन खोज्नु, बौद्ध, किराँत लगायतका धर्मावलम्बीहरूलाई धर्मान्तरण गराउने र उनीहरूको पहिचान मेटाउने कार्यहरू अहिले व्यापक रूपमा भइरहेका पनि छन्। दियो बालेर कुनै पनि शुभ कार्य गर्ने हाम्रो विशिष्ट पूर्वीय सभ्यतालाई है दीप प्रज्वलन गरेर कुनै पनि कार्यको शुभारम्भ गर्ने जुन हाम्रो पूर्वीय सभ्यता छ त्यसलाई तहस नहस गर्दै दियो निभाएर जन्मदिन लगायतका शुभ कार्य गर्ने नयाँ पश्चिमी संस्कृति हाबी हुनु पनि अर्को एउटा दुखद पक्षका रूपमा देखिएको छ। भाषाले कुनै पनि देशको पहिचानलाई स्थापित गर्छ र दुनियाँमा धेरै यस्ता देशहरू छन् जसले आफ्नो देशको भौतिकसँगै भाषाको पनि विकास गरेका छन्। पछिल्लो समयमा ती देशमा हामीले रोजगारीका लागि जान अनिवार्य भाषा पास हुनुपर्छ, तर अंग्रेजी भाषाको मोहले हामीले हाम्रो मौलिक भाषा बिर्सन बाध्य छौँ अहिले। अबको नयाँ पुस्तालाई यस्तो मोहबाट नजोगाए निकट भविष्यमा नयाँ पुस्ता पश्चिमी चालचलनमा रमाउने निश्चित भइसकेको छ। नेपालका कुनै पनि चाडपर्व धर्म जाति विशेष यतिखेर छैनन्। हाम्रा चाडपर्व त एक आपसमा सुमधुर सम्बन्ध राख्न मनाइन्छन्, त्यसको जरो खोतल्दै जाने हो भने। तर त्यस्ता चाडपर्व जसले भाइचारा सहिष्णुताको जग बलियो बनाएका थिए त्यस्ता पर्व समेत बहिष्कार गर्नुपर्छ, मान्नुहुन्न भन्ने केही दानवी प्रवृत्तिका व्यक्तिहरू पनि हाम्रो समाजमा देखिन थालेका छन्। यसले के गर्छ त भन्दा हाम्रो धर्म सङ्कटमा पार्न सक्छ। यस्तो सांस्कृतिक आक्रमण बढ्नुका कारणहरू के के हुन सक्लान् त? पहिलो नम्बरमा अशिक्षा नै हो। हाम्रो धेरैजसो समाज शिक्षाको मूलधारबाट अझै पनि पछाडि रहेको छ, जसको फलस्वरूप सांस्कृतिक आक्रमण बढिरहेको छ। जहाँ अशिक्षा छ त्यो ठाउँमा यस्ता खालका अफवाहहरू फैलाउनको लागि निकै सजिलो पर्छ। अनि दोस्रो नम्बरमा हामी बीचमा भएको जुन संस्कृति हो त्यो संस्कृतिमाथि आक्रमण हुनुको अर्को एउटा कारण छ गरिबी। सांस्कृतिक आक्रमण बढ्नुको मुख्य कारण गरिबी पनि हो। भोक प्यासले आकुल मानिस रोजगारी तथा अन्य केही प्रलोभनमा परी धर्म परिवर्तन गर्ने, आफ्नो संस्कृति परिवर्तन गर्ने गरेको उदाहरणहरू हामी पाउँछौँ। त्यस्तै अर्को के हुन सक्छ त भन्दा खोज्दै जाँदा आफ्नो पनमा गौरव नहुनु है, आफ्नो पन जुन आफ्नो अस्तित्व हो त्यसमा गौरव नहुनु अर्को एउटा महत्त्वपूर्ण कारण हुन सक्छ। हाम्रो समाज आफ्नो सभ्यता इतिहासमा गौरव नगर्ने बनिरहेको छ। पछिल्लो पुस्ता भनौँ, पछिल्लो समयमा आउँदा आफ्नो सभ्यता, हाम्रो सभ्यता पूर्वीय सभ्यता है, हाम्रो गौरवपूर्ण इतिहास, यसमा गौरव नगर्ने बनिरहेको छ। आफ्नो भाषा नबोल्ने, विदेशी भाषा बोल्दा रमाउने, आफूलाई निकै सम्पन्न, निकै स्मार्ट भएको ठान्ने अनि आफ्नो पहिरन नलगाउने, लगाउँदा अरूको नक्कल गर्दा रमाउने पुर्खाको गौरव सभ्यतामा रमाउन नसक्नाले सांस्कृतिक आक्रमण बढिरहेको यो निश्चित छ। त्यस्तै अर्को हुन सक्छ राजनैतिक अस्थिरता। राजनीतिमा हुने परिवर्तन, अस्थिरताले विदेशीहरूले नेपालमा खेल्ने मौका पाउनु पनि सांस्कृतिक आक्रमण बढ्नुको अर्को एउटा महत्त्वपूर्ण कारण देखा परेको छ। त्यस्तै समाज सङ्गठित नहुनु है, अर्को महत्त्वपूर्ण कारणका रूपमा समाज सङ्गठित नहुनु पनि एक हो। हाम्रो समाज सङ्गठित भएर प्रतिकार नगर्नाले पनि सांस्कृतिक आक्रमणहरू बढिरहेका छन्। त्यसकारण यस्ता यावत कारणहरू हुन सक्छन्। हामीले के गर्ने त? नेपालमा बसोबास गर्ने हामी पूर्वीय सभ्यताका अनुयायीहरू, पूर्वीय दर्शन संस्कृतिका अनुयायीहरू, वैदिक सभ्यताका हामी अनुयायीहरूमा यो प्रभाव अहिले देखिन थालेको छ। हामी नेपालीलाई एकताबद्ध रूपमा बाँधेर राख्ने तत्त्व भनेको नै संस्कार र संस्कृति हो। पूर्वीय दर्शनको जगमा उभिएको देशलाई र मिलेर बसेको समाजलाई तोडेर हाम्रो सभ्यता नाश गर्ने षड्यन्त्रबाट हामीले मुक्त हुनु आवश्यक छ। जसका लागि हामी सङ्गठित भएर आफ्नो पनमा, आफ्नो धर्ममा, आफ्नो संस्कृतिमा गौरव गर्दै बलियो हुनु अहिलेको आवश्यकता पनि रहेको छ। यदि हामी बलियो भयौँ भने मात्र विश्व मानचित्रमा एक सांस्कृतिक भरिपूर्ण सुन्दर शान्त देशको नागरिक भएकोमा गर्व गर्न लायक बन्नेछौँ हामी। सांस्कृतिक आक्रमण देशको राष्ट्रिय सुरक्षाको लागि समेत खतरा रहेकोले यसबाट देशलाई जोगाउनु नै आजको आवश्यकता हो। त्यसको लागि राज्यको नेतृत्व तहदेखि लिएर हामी सर्वसाधारण नागरिकहरूमा समेत यो चेतना फैलिनु आवश्यक छ। अन्यथा भिरबाट लडेको गोरुलाई मात्रै राम राम भन्न सकिन्छ, गएर काँध थाप्नै त सकिँदैन। त्यसकारण पनि आफ्नो भाषा, संस्कृति, हाम्रो मौलिक परम्पराहरू, हाम्रा मूल्य र मान्यताहरूलाई स्थापित गर्ने र ती स्थापित भइसकेका मूल्य र मान्यताहरूलाई बचाइराख्नु हामी सबैको कर्तव्य हुन आउँछ। जय होस्, जय होस्।